गाली गलौज चाहिँ नहोस्, यति हो अहिले होइन, त्यही भइरहेछ।
नमस्ते, नमस्ते एभ्रिवान।
नमस्ते भाइ।
कृष्ण सरले अहिले जुन कुरा गर्नुभएको एकदम सही कुरा छ होइन। यहाँ यस्तो भयो कि सबैभन्दा सर्वप्रथम त यहाँ के भयो भने हामीले एउटा भ्युवर्स भएर एउटा फ्यामिलीमा रहेको मान्छेहरूले चाहिँ कतिपय मान्छेले चाहिँ अब बिस्तारै बिस्तारै अब यतिका दिनसम्म आइसकेपछि उनीहरूले चाहिँ के सोच्न थाल्यो भने अब जब हामीले कति राम्रो तरिकाले होइन जति पनि फ्यामिलीमा अगाडि बढिराख्नु भएको थियो उहाँहरूलाई हामीले त एउटा रेस्पेक्ट साथ उहाँहरूलाई माया गरेको थियौँ होइन। आइडल बाहेक आइडलको लागि जसले राम्रो गरेको उहाँहरूले हामीले त जहिले पनि रेस्पेक्टै गरेको हो। उहाँहरू ब्रोड खोल्नुहुन्थ्यो, इन्डिभिजुअल तरिकाले पनि खोल्दाखेरि पनि अब होइन ब्रोड खोल्दा पनि उहाँहरूलाई हामीले एकदम रेस्पेक्टै गरेको हो। तर जब यो बिन्दुमा आइसकेपछि उहाँहरूले खोइ अब के अब सोच गर्नुभयो, के गर्नुभयो, के सोच्नु भएको थियो, उहाँहरू के सोचेर आउनुभएको थियो होइन, अनि के पुगेन, अनि बिस्तारै बिस्तारै भित्रभित्रै होइन हाम्रो यो फ्यामिलीलाई चाहिँ एकदम तहस नहस जस्तै अहिलेको सिचुएसनमा त्यस्तै भइरहेछ नि त होइन। अनि हामी चाहिँ के भयौँ भने अब आइडलहरूलाई चाहिँ हामीले जज गर्ने क्या, जज गर्ने अनि हामीले सिकाउने क्या, अनि हामीले सिकाउने क्या, अनि हामीले सिकाउने क्या, यो गऱ्यो भने ओके, यो गरेन भने चाहिँ ठिक हुन्न भन्ने खाले तरिकाले हामीले हाम्रो एक तरिकाले चाहिँ उहाँहरूलाई थ्रेट दिने जस्तो काम भयो क्या। त्यही भएर अहिले यहाँ यसरी यो फ्यामिलीमा अहिले आइडललाई पनि लाइभ आउनुको लागि पनि एकदम उहाँहरूलाई पनि एकदम यो समय चाहिँ एकदम कठिन भएको छ क्या। अब जति पनि अब पहिले त्यत्रो राम्रो काम गरेर आउनुभएको अब जान्ने बुझ्ने हामीले त उहाँहरूलाई त हामीले जहिले पनि उहाँहरूले राम्रो कार्य गरिराख्नु भएको छ भनेर सधैँ उहाँहरूलाई त होइन रेस्पेक्ट गरेर आएका थियौँ, उहाँहरूको कुरा सुन्थ्यौँ, एकदम राम्रो लाग्थ्यो, मिठो लाग्थ्यो होइन। उहाँहरू नै हो हाम्रो भोलि गएर भोलिका दिनमा गएर चाहिँ हाम्रो फ्यामिलीलाई त्यो शिखरसम्म पुऱ्याउन सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ त्यो जुन सोच थियो अहिले आएर गलत भइदियो होइन। अब उहाँहरूको के चित्त बुझेन, उहाँहरूलाई के भयो त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला। विस्तृत जानकारी त हामीलाई थाहै नै छैन। हामी त अब एउटा जस्ट एउटा भ्युवर्स मात्र हो होइन। भित्री कुराहरू के के थिए, के के भए, के के गरे, अनि अब आइडलसँग उहाँहरूको के त्यस्तो मन दुखाइ भयो। म त के कस्तो सोध्छु भने आइडल भनेको आइडल हुन् क्या, उहाँहरूले जे गरे पनि हामीले हेर्ने हो, सुन्ने हो। उहाँहरूले पक्कै पनि आइडल भइसकेपछि उहाँहरूले गलत त पक्कै पनि भन्नुहुन्न, गर्नुहुन्न। यो गर, ऊ गर, यस्तो गर, नगर, उस्तो नगर। गल्ती भएको ठाउँमा उहाँहरूले आएर भन्नुभएको छ ठिकै छ, यस्तो नगर्नु होला होइन, भोलि गएर फ्यामिलीलाई असर पर्छ, हामीलाई असर पर्छ होइन। तपाईँहरू त अब आएर बोलिदिनुहुन्छ, भोलि गएर असर पर्ने भनेको हामी आइडलहरूलाई भनेर उहाँहरूले बारम्बार सुझाव सल्लाह दिनुभएको हो। नराम्रो त कहिल्यै भन्नु भएन उहाँहरूले रोडमा त। अब उहाँहरू चाहिँ अब केमा चित्त नबुझेर केमा यो भएर अब उहाँहरू यसरी नै अब यसरी पाखा लाग्नुभयो होइन। त्यो भएर पनि अनि भित्री कुरा चाहिँ के हो कसो हो भन्ने कुरा चाहिँ अब उहाँहरूलाई नै थाहा होला। म चाहिँ के भन्छु भने आइडललाई जब हामीले मानिसकेपछि आइडल भनेर आइडलहरूले हामीलाई त बोलाएको होइन नि त, हामीलाई आइज मेरो मसँग यो गर जोडी भनेर कसैलाई पनि बोलाएको छैन नि त। यदि कोही छ सिङ्गल पर्सन भन्ने भन्नुहोस्, सुरेश लामा डाक्टर एलियाले आउनुहोस्, मेरो योमा चाहिँ फ्यामिलीमा आउनुहोस्, तपाईँहरू जोडिनुहोस्, म तपाईँहरूलाई तपाईँहरूको लागि यो गर्छु ऊ गर्छु भनेर त पक्कै पनि भन्नु भएन। हामी त एउटा नितान्त माया गरेर होइन बिना स्वार्थको भनेर नै पहिले आएका हौँ सबै। अनि अहिले आएर यत्तिका दिनसम्म यत्रो राम्रो तरिकाले यत्रो विभिन्न किसिमको कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सीहरूलाई चाहिँ अब छिचोलेर यो बिन्दुमा आइसकेपछि यति राम्रो यो बिन्दुमा आइपुगिसकेपछि अहिले आएर होइन यस्तो तरिकाले चाहिँ कसको आँखा लाग्यो भनौँ न होइन, कसको नजर लाग्यो भनौँ न, त्यस्तो भइदियो क्या। यो अब हामी भ्युवर्सहरू नै जज, हामी भ्युवर्सहरू नै सिकाउने, हामी भ्युवर्सहरूले नै चित्त बुझ्दैन हामीले उहाँहरूले गरेको कार्य।
हामी त एउटा भ्युवर्स हो नि, उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, हामीले हेर्ने हो, निहाल्ने हो होइन, रमाउने हो, खुसी हुने हो, दुखी हुने हो, त्यो तरिकाले जाने हो नि त। तर हामीले त यहाँ के भयौँ भने ए अलिकति अब यहाँ आफ्नो हातको औँला त बराबर छैन, पाँचवटा औँला, अनि यत्रो मान्छेमा होइन सबैको चित्त बुझाएर सकिन्छ त? अनि उनीहरूले एउटा के गर्यो भने ए यो भएन यो भएन भनिदिने, अर्कोले के एउटा कमेन्ट गरिदिने, अर्कोले एउटा कमेन्ट गरिदिने होइन, कमेन्ट कुरुरु दौडाइदिने। हामीले लेख्नु सजिलो छ क्या उहाँहरूलाई, त्यो जुन लेखेको कुराहरू उहाँहरूले जुन देख्नुहुन्छ नि, सहनु पर्ने उहाँहरूले हो कि, उहाँहरूलाई कति पीडा हुन्छ। सजिलो तरिकाले हामी त भनिदिन्छौँ नि होइन, एउटा ए सुरेश लामे यस्तो भनेर, डाक्टरहरूले यस्तो भनेर, जति सजिलो हामीले औँलाले दबाएर दुई चार शब्द उहाँहरूलाई नराम्रो नेगेटिभ कुराहरू लेखिदिन्छौँ नि, भोग्नुपर्छ उहाँहरूले, सोच्नुपर्छ उहाँहरूले, उहाँहरूलाई कति गाह्रो हुन्छ, फ्यामिलीलाई कति गाह्रो हुन्छ, देख्नेले कस्तो तरिकाले सोच्छ होइन। त्यही भएर पनि हामीले चाहिँ त्यही हो, अब यदि माया नै गरेको थियौँ, माया नै गर्थ्यौँ होइन, अहिले तपाईँहरूले अब तपाईँहरूको मन बदलियो होला, तपाईँहरूको सोचाइ बदलियो होला, तपाईँहरूले अब कुनै अब उहाँहरूको कुनै कुरालाई मन परेन होला, अब त्यो समयमा तपाईँले माया गरेर आउनुभएको थियो। यदि माया नै गर्नुहुन्छ भने त्यो हेट नगरिदिनु के, ए मन लागि हेरिदिनुहोस्, मन नलागे तरिकाले चल्नुहोस् होइन। अप्सनहरू धेरै छ, रोड खोलेर उहाँहरूको ए मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, मैले यस्तो गरेँ, मैले यो गरेँ, ऊ गरेँ भनेर हिसाब किताब नदेखाउनुहोस् के, हिसाब किताब देखाउने काम नगर्नुहोस्। तपाईँलाई मन लागेर मन परेर जुन तपाईँले गर्नुभएको थियो होइन, अब सपोर्ट गर्नुभएको थियो, त्यसको हिसाब किताब नगर्नुहोस् क्या। अहिले पक्कै पनि तपाईँले त्यो समयमा मन पराएर गर्नुभएको, अहिले आएर तपाईँले दुई चार शब्द उहाँहरूको शब्द कुनै पनि कुराहरू मन परेन होला सायद होइन, त्यो त्यति त्यो मन नपरेको खण्डमा तपाईँले त्यो हिसाब किताब गर्दाखेरि अहिले तपाईँको चाहिँ जुन हिसाब किताबहरू खोज्नुहुन्छ नि, अनि हेर्नेले र देख्नेले सुन्नेले के सोच्छन् होला, तपाईँको अनि मानसिकता कस्तो होला भन्ने मान्छेले बुझ्दैनन्। पहिला चाहिँ सपोर्ट गर्ने, अहिले चाहिँ आएर हिसाब किताब दियो भनेर खोज्ने भन्ने मान्छेहरूले क्वेसन गर्दैनन्। अनि त्यो क्वेसन गर्दाखेरि पनि अनि ब्रोडमा बसेर नाना भाती कराएर होइन, रोइलो गरेर गाली दिएर त्यस्तो कार्यहरू नगर्नुहोस् क्या। त्यो तपाईँले दिनुभएको जुन एउटा तपाईँलाई त्यो सपोर्ट गर्दाखेरि तपाईँलाई जुन चाहिँले रेस्पेक्ट गरेको थियो, त्यो रेस्पेक्ट भन्ने त्यो रेस्पेक्ट पनि तपाईँलाई यो गर्छ क्या, हेट गर्छ क्या फेरि त्यो रेस्पेक्टले पनि। त्यो तपाईँलाई गरेको त्यत्रो राम्रो तरिकाले भित्री आत्मादेखि गर्नु भएको सपोर्टलाई पनि त्यो जब तपाईँले अहिले आएर यो यस्तो उस्तो भन्नुहुन्छ नि, त्यो कुनै त्यो औचितै रहँदैन क्या त्यसको। त्यही भएर यस्तो काम नगरिदिनुहोस् होइन। मन तपाईँहरूले पहिले गर्नुभएको देखेको छ हामीले, सबैले देखेको छ। डे वानदेखि नै हामीले यो फ्यामिलीमा बसेर कसले के गरेको छ, कसले के गर्यो होइन, को कस्तो तरिकाले आयो, कस्तो तरिकाले गयो भन्ने कुरा सबै थाहा छ हामीलाई, स्टोरीहरू सबै थाहा छ। अब यो भनौँ होइन, सबै अब हामी चाहिँ आफ्नै फ्यामिली हो, सबै आफ्नो एउटै हौँ भनेर हामीले चाहिँ माया गर्छौँ। यत्रो विश्वमा छरेर बसेको नेपालीहरूलाई एकजुट बनाएर यस्तो राम्रो एउटा फ्यामिली बनाइदिनु भएको थियो, जुन चाहिँ अहिले कुनै पनि टिकटक जगतमै छैन कि अझै पनि म चाहिँ गर्वको साथ भन्न सक्छु कि अलरेस फ्यामिली जस्तो एउटा अहिले बिचमा आएर अलिकति यताउता भएको छ त्यो बेग्लै कुरो, तर अलरेस फ्यामिली जस्तो विश्वको नेपालीहरूलाई समेटेर लिएर यस्तो एउटै चौतारीमा राखेको फ्यामिली चाहिँ मैले अहिलेसम्म टिकटकमा कहीँ पनि देखेको छुइनँ अहिलेसम्म मेरो होइन। अहिलेको समयमा अब भोलि होला नहोला, त्यो अरू कुनै आउला राम्रो होला, त्यो बेग्लै कुरो हो, तर अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ। अलरेस फ्यामिली यति राम्रो तरिकाले चलिरहेको थियो, गइरहेको थियो होइन, गरिराख्नु भएको थियो, अनि अगाडि बढिराखेको बेलामा अहिले आएर के चित्त बुझेन है, के भयो कसो भयो अर्काको के त भित्री भित्री कुरामा तपाईँहरूको के कुरोमा चित्त बुझाइ भएन होइन। अनि अहिले आएर यस्तो लथालिङ्गै गर्ने तरिकाले उयो भइरहेछ। लथालिङ्गै त भएको छैन, दुई चारजनालाई चाहिँ कसलाई चित्त बुझेन त्यो मान्छेहरू अहिले ब्याक सर्नुभएको होला, तर भोलि गएर पक्कै पनि उहाँहरूले पनि सम्झिनुहुन्छ, किनकि हामीभन्दा धेरै बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ उहाँहरू होइन। पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ।
तर वर्षको अहिले कृष्ण सरले भन्नुभयो जस्तै यो फ्यामिलीलाई चाहिँ अझै पनि हाम्रो केही पनि बिग्रेको छैन क्या यहाँ। अब अहिलेको यो भनौँ न धमिलो पानीमा यो गर्ने भन्ने एउटा उखान छ नि, माछा मार्ने के के भन्ने, यो मात्रै भएको दुई चार अब अरू अरू कसलाई पहिलेकोदेखिको रिस थियो त्यो व्यक्तिहरू छिरेर अहिले फ्यामिलीमा अलिकति यताउता गरेको मात्र हो, नत्र भए आफ्नो फ्यामिलीहरूले फ्यामिलीमा त्यत्रो धेरै त्यो यो भइसकेको त छैन होइन, पक्कै पनि उहाँहरूले पनि गर्नुहुन्न। त्यही हो, धमिलो पानीमा माछा मार्ने काम नगरौँ बाहिरकाहरूले पनि होइन। हाम्रो फ्यामिली अब राम्रै तरिकाले चलिरहेछ, जति छौँ होइन राम्रै छौँ, त्यो भएर अब यसरी नै सपोर्ट गरौँ। अब यदि तपाईँहरूलाई केही चित्त बुझाइ छैन भने अझै पनि केही बिग्रेको छैन होइन, फ्यामिलीमा अझै पनि केही बिग्रेको छैन, तपाईँहरूले गर्नुभएको योगदानहरूलाई हामीले बिर्सेको छैनौँ। आउनुहोस् होइन, जति पनि अब नाम लिएर तोकेर भन्नु पनि जरुरी छैन होइन। तिन कुरोमा तपाईँहरूले हुनसक्छ तपाईँहरूको पनि गल्ती छ त्यसमा, हुनसक्छ कसैको पनि गल्ती होला, त्यो गल्तीलाई चाहिँ एउटा हामीले पाठ सम्झेर अगाडि बढौँ होइन। त्यो कसरी त्यसलाई सुधार्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, त्यो तरिकाले अगाडि बढौँ, त्यही भन्न चाहन्छु कृष्ण सर म पनि।
हुन्छ, हाम्रो तेजजीले धेरै राम्रो कुरो गर्नुभयो, उहाँले पहिल्यैदेखि एकदम पोजिटिभ कुराहरू गरिराख्नु भएको थियो। हुन्छ, अब म चाहिँ अब नेपालमा त 10:45 भइसक्यो होइन।
हजुर हजुर, 1 बजिसक्यो सर यहाँ त।
हजुर, अब सुत्ने बेला भइसक्यो। यो चाहिँ के भयो भने अब यो फ्यामिलीसँग गफगाफ गर्दाखेरि एक किसिमको छलफल गर्दाखेरि एउटा मनमा लागिरहेको एकदम उत्सुकताहरू भनौँ न, मनमा एकदम खल्लो लागिरहेको हुन्छ दिनभरिको एउटा अफिसमा हुँदाखेरि पनि अब अलिकति फ्री भयो भने हेर्ने टिकटक नै हो अहिले होइन। हेर्दाखेरि पनि विभिन्न गतिविधिहरू भइरहेको देख्दाखेरि मनमा खल्लो लाग्थ्यो। यसरी एउटा जमघट, एउटा सबैजना जम्मा भएर एकअर्काको एउटा भावनाहरू सेयर गर्न पाउँदा, मनमा लागेको कुराहरू, भावहरू, एउटा पोजिटिभ भाइबहरू सेयर गर्न पाउँदाखेरि एकदम मन हल्का हुन्छ। Thank you so much माथि ल्याइदिनु भयो फिटमाया दिदी, श्याम सर, दा भिन्सी सर, देशजी लगायत हाम्रो सन्तोष सर हुनुहुन्छ, हाम्रो वेकांश सर हुनुहुन्छ, लगायत यहाँ एकजना सर हुनुहुन्छ कि अब ठ्याक्कै नाम पनि के हो भन्ने कुरा हो होइन, सम्पूर्ण।